दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। देशभित्रको परिस्थिति कस्तो छ, आज के हुँदैछ, यस सन्दर्भमा रहेर आजको समाचार प्रसारण गर्नेछौँ। सही क्रममा उपस्थित भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म बनिरहनुहोला। भारीका भारी पैसा उडाउँदा पनि सरकार किन रमिते? ओलीज्यू यस्ता हतियार भित्राउँदा सत्ताको साँचो कसको हातमा थियो? अन्यलग्रस्त राजनीति कसरी अगाडि बढ्ला? चेन वाङजी भिसाका लागि $1 लाख असुल्दै अमेरिकी, अरू के छन् त अमेरिका छिर्ने उपाय? तुइन खोलामा निरन्तर पहिरो, नारायणगढ मुगलिङ सडक खण्ड खुलाउन कठिन। जेनजी आन्दोलनपछि आप्रवासी नेपालीहरूको आश, देश बनाउने भए फर्किन्छौँ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ। जेनजी आन्दोलनपछि आप्रवासीहरूको यो सबै देखेर सबै भावुक। मुख्य सडक अवरुद्ध भएपछि यातायात मन्त्रालयमा आकस्मिक बैठक बस्दै जेनजी आन्दोलनमा विभिन्न क्षेत्रमा 619वटा भवन क्षतिग्रस्त भइसकेको छ। जेनजी शहीदहरूको सम्झनामा ललितपुरमा आज पनि दीप प्रज्वलन। पत्रकारलाई धम्की दिने महेश बस्नेत लगायतलाई कारबाही गर्न महासंघको माग। दशैं मनाउन घर जानेहरूको चहल पहल बढ्यो। जलिरहेको अदालत र न्यायको खरानी कसरी अब उठ्न सक्ला त? गाजा सहरमा आक्रमण जारी, महिला र बालबालिका सङ्कटमा। महेश बस्नेतलाई चिन्दैनौ, सम्मान गर्दैनौ, सुदन गुरुङको भनाई। जेनजी आन्दोलनको क्रममा भएको क्षति 20 अर्ब 70 करोड बराबर भन्दा माथि यति त बराबरको बिगो मात्र दाबी। पोखराको विद्वान चिनी मन्दिरमा नवदुर्गा महोत्सव मनाइने, रात्रि बस दिउँसो चलाउन व्यवसायीहरूको माग। सुधार गर्न पनि हामी सबै अगाडि बढेका छौँ, तर पनि खरानीबाट उठ्न अन्तरिम सरकारलाई मुस्किल। सुदन गुरुङ एमालेमा प्रवेश गर्न खोजेको झुटो हो, महेश बस्नेतको भरम। हामीलाई अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, जेनजीलाई बेस्ती गर्न खोजेको सबैको आरोप। देश गम्भीर सङ्कटबाट रहेको भन्दै नागरिकलाई राष्ट्रिय स्वाभिमान र स्वाधीनताको पक्षमा एकीबद्धता हुन सबैको आग्रह। देशका कुन कुन राजमार्ग अवरुद्ध छन् त? जेनजी आन्दोलनमा गएका थुक्तेल तामाङ 11 दिनदेखि बेपत्ता छन्। यस्तो छ नेपालगञ्जको अवस्था। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ। ओलीज्यू, यस्ता हतियार कहाँ थिए जसरी तपाईँले खुलासा गर्नुभएको छ, यो कहाँ थियो भन्ने प्रश्नबाट सुरु गरौँ। हजुर, निर्वाचन प्रधानमन्त्री र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनमा गोली चलाउने आदेश नदिएको र त्यस क्रममा अर्कै हतियारले गोली प्रहार गरेको भन्दै आफ्नो बचाउ गरेका छन्। झन्डै 2/3 मतको शक्तिशाली प्रधानमन्त्रीका रूपमा शासन गरेका ओलीले आफ्नो शासनको अन्त्य निरङ्कुश शासनको भन्दा पनि कुकस्त जस्तो देखियो। आन्दोलनमा उत्रेका युवाहरूको हत्या गरेबाट भएको त्यसको बचाउमा ओलीले गोली प्रहारमाथि अरूकै षड्यन्त्र देख्न पुगेको बताएका छन्। उनले यो तत्कालका लागि दोषबाट बच्न ओलीको सो कुरा बताए पनि प्रसङ्गले उनकै प्रशासनिकमाथि गम्भीर प्रश्न उठाएको छ। शक्तिशाली सरकार चलेको बेला नेपालमा गोली चलाउने अधिकार प्राप्त सुरक्षा फौजसँग नभएको बेग्लै हतियार राजधानीमा कसरी आइपुग्यो, त्यो कसले भित्रायो? त्यस्ता आधुनिक हतियार आउन्जेलसम्म ओलीको शक्ति सम्पन्न सरकार र उनले अति भर पत्याए गरेको जिम्मेवारी दिएका सुरक्षा फौजका उच्च पदाधिकारीहरूले के हेरेका थिए त? अब यस्तै प्रश्न उठ्ने गरेको छ उनैमाथि। कुनै बेला मुलुकको शक्तिशाली प्रधानमन्त्री भएका बेला पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईले सरकार आफ्नो हातमा भए पनि सत्ताको चाबी अर्कैको हातमा हुने रहेको बताएका थिए। उनले प्रधानमन्त्रीले पनि सत्ता चलाउन नसक्ने विश्वस्तपूर्ण अवस्थाको खुलासा गरेका थिए। सार्वभौम देशको प्रधानमन्त्री सत्ताको साँचो अरूकै हातमा देख्दा उनको व्यापार आलोचना पनि भएको थियो। व्यापक आलोचना भएपछि तर भए पनि त्यति बेला निकै कष्ट भएको थियो। शक्तिशाली प्रधानमन्त्री भई सत्तामा ढलीसम्म पनि आरोप लागिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि वक्तव्य मार्फत निर्हेतता नै देखाएको प्रश्न छ। नत्र उनले यस्ता हात हतियारलाई राजधानी प्रवेश गर्न किन दिन्थे वा मलाई केही गर्न सक्दैनन्, आए आउन् भन्ने दम्बपूर्ण विश्लेषणको भरममा उनी परेका हुन्। उनले।
जानुन्। अब केपी शर्मा ओली आफै फसेका छन्, किनभने आफूले दिएको अभिव्यक्तिबाट आफै पन्छन सक्ने कुनै पनि अब छैन काम हो। यस्तै कारणले गर्दा आज विभिन्न खालका समाचारहरू आइरहेका छन्, विभिन्न खालका आफ्ना टीका टिप्पणी आएका छन्। यही चालले गर्दा आज निकै गम्भीर रूपमा देश गुज्रिरहेको छ। यस्तो अवस्थामा अब कसरी उठ्ला भन्ने पनि चिन्ता भएको छ। जेनजी आन्दोलनमा गएका थुनेङ तामाङ 11 दिनदेखि बेपत्ता छन्। उनको खोजी कार्य भइरहेको छ। हुम्ला घर भई हाल काठमाडौँमा बस्दै आएका थुनेन पालभर तामाङ 11 दिनदेखि बेपत्ता भएका छन्। काठमाडौँमा भदौ 24मा भएको जेनजी आन्दोलनमा सहभागी भएका हुम्लाको नाङ्खा गाउँपालिका 3 को खङ्गालमा स्थित घर भएका हाल काठमाडौँ तिनचुलीमा बस्दै आउनुभएका थुन्चेक 11 दिनदेखि बेपत्ता भएका छन्। गत भदौ 23 गते जेनजी प्रदर्शनमा सहभागी भएका लामा कोठा फिर्ता भएको बुबा सटी सिरिङले बताएका छन्। होटेलमा काम गर्दै आएको लामा 24 गते बिहानी सिटको काम सकेर दिउँसो 2 बजे कोठामा आए। प्रदर्शनमा पनि गएका थिए। पछिल्लो दिनको जेनजी प्रदर्शनमा गएको दिनदेखि लामा कोठा फिर्ता नभएको बुबा टसी छिरिङको भनाइ छ। 11 दिनसम्म काठमाडौँका विभिन्न ठाउँहरूमा खोजी कार्य गर्दा कतै नभेटिएको बताएका छन्। बौद्धमा भएको आन्दोलनमा सहभागी हुन कोठाबाट निस्केका छोरा त्यसपछि भने बेपत्ता भएको बुबाले बताएका छन्। जेनजी प्रदर्शनमा निस्केको बेपत्ता भएको छोराको खोजी गरिदिन उनले आग्रह गरेका छन्। उनका दुई छोरा मध्ये बेपत्ता भएका कान्छा छोरा हुन्। हुम्लाको युवा जेनजी प्रदर्शनमा गएर बेपत्ता भएपछि नाङख्योम हुम्ला बौद्ध समाज अध्यक्ष अङ्गर बहादुर लामाले एक सूचना जारी गर्दै निकालेका छन्। खोजीका लागि आग्रह गर्न अनुरोध गरेका छन्। समाजमा र समाजका तर्फबाट बुधबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई ज्ञापन पत्र बुझाएर खोजी गर्न आग्रह गरिएको अध्यक्ष लामाले बताएका छन्। 24 वर्षका लामा नारायणनाथ गुम्बामा लामा ज्ञान अध्ययन सकाएर हाल तिनचुलीमा कोठा लिएर भतिजोसँग बस्दै आएको उनका बुबाले जानकारी दिएका छन्। नारायणगढ मुगलिङ सडकमा पहिरो हटाउन काम सुरु भएको छ। नारायणगढ मुगलिङ सडक खण्डको मुगलिङ नजिकै तुइन खोला छेउमा शुक्रबार साँझदेखि खसेको ठूलो पहिरोका कारण अवरुद्ध भएको सडक अहिले बिहानदेखि पन्छ्याउने काम भइरहेको छ। शनिबार बिहान 8:30 बजेतिर दुवैतर्फबाट एक्सकाभेटर प्रयोग गरी पहिरो हटाउने कार्य सुरु गरिएको सडक विभागका प्रवक्ता कुमार झाले बताएका छन्। उनका अनुसार निरन्तर काम जारी रहेमा कम्तीमा 4 घण्टाभित्र सडक सुचारू हुने अनुमान गरिएको छ। पहिरोका कारण गत रातिदेखि सयौं सवारी साधन रोकिएका छन् भने यात्रुहरू अल्पत्र परेका छन्। सुरक्षालाई ध्यानमा राख्दै यथाशीघ्र सडक सञ्चालन गर्ने तयारी भइरहेको उनले बताएका छन्। सुदन गुरुङ एमालेमा प्रवेश गर्न खोजेको झुटो हो, महेश बस्नेतले भरम फैलाए। हामी नेपाल संस्थाले एमाले नेता महेश बस्नेतले सुधन गुरुङ आफ्नो पार्टीमा प्रवेश गर्न खोजेको, उनीहरू आबद्ध हुन वार्ता गरिरहेको भनी एक भिडियो गरेर दावी गरेका थिए। पूर्ण रूपमा झुटो भएको बताइएको छ। एक विज्ञप्ति जारी गर्दै संस्थाले बस्नेतले आफ्नो संयोजक गुरुङबारे भरम फैलाएको आरोप लगाएको छ। विज्ञप्तिमा सुधन गुरुङले महेश बस्नेतसँग कहिल्यै कुरा नगरेको र त्यस्ता कुनै पनि वार्तालाप नभएको तथा कहिल्यै नहुने लेखेको छ। यस्ता कुराकानी कहिले भएको पनि छैन र हुने पनि छैन, हामी नेपालले बताएको छ। हालै केही सञ्चार माध्यमसँग बोल्दै एमाले नेता बस्नेतले जेन्जीहरूका तर्फबाट अगुवाइरहेका हामी नेपालका सुधन गुरुङ आफ्नो पार्टी प्रवेश गर्न खोजेको यसका लागि कुराकानी भइरहेको दावी गरेका थिए। तर बस्नेतलाई आफूहरूले नचिन्ने र सम्मान नगर्ने उक्त संस्थाले बताएको छ। साथै बस्नेतलाई झुटो कुरा फैलाउन बन्द गर्न चेतावनी दिँदै राष्ट्र परिवर्तनका लागि एकजुट भइरहेका बेला उनका कार्यहरूले जनता र शहीदहरूको बलिदानमा धोका दिने प्रयास गरेको आरोप लगाएका छन्। संस्थाले सर्वसाधारणलाई यस्ता मनगढन्ते दावीबाट भ्रमित नहुन, सचेत रहन र एकजुट हुन आह्वान गरेका थिए। यो आन्दोलन भ्रष्ट राजनीति नभई जनताको भएको पनि जोड दिएको छ।
रात्रि बस दिउँसो चलाउन व्यवसायीहरूको माग भएको छ। यातायात व्यवसायीले रात्रि बस दिउँसो चलाउन माग गरेका छन्। देशका मुख्य सडक अवरुद्ध भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा शनिबार बसेको बैठकमा उनीहरूले सो माग गरेका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बसेको बैठकमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले रातिको समयमा पनि पहिरो गएका कारण रात्रि बसलाई दिउँसो चलाउन माग गरेका हुन्। बाढी पहिरोका कारण अहिलेको परिस्थिति नाजुक रहेको बताउँदै उनले रातको समयमा चल्ने बसलाई दिउँसो चलाउन उपयुक्त हुने बताएका छन्। उनले भने, हिजोदेखि बाटोको अवस्था एकदमै नाजुक बनेको छ। 4-5 घण्टासम्म बाटो अवरुद्ध हुन थालेको छ। बर्खाको बेला छ, रातिमा पहिरो गइरहेको छ। रातभर दिउँसो नै राति चल्ने बसहरू दिउँसो नै चलाउन उपयुक्त हुने ठानेका छन्। त्यस्तै महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले मुगलिन, दाउन्ने, आबु खैरेनी र चौकी डाँडा जस्ता प्रमुख सडक अवरुद्ध हुँदा सवारी आगमन अस्तव्यस्त बनेको छ। उनले यस्तो परिस्थिति हेरेर हामीले 2-3 दिनका लागि मात्र टिकट बुकिङ खुल्ला गरेको जानकारी दिएका छन्। बैठकमा मन्त्री कुलमान घिसिङले चाडपर्व यातायात सहज बनाउन कसरी फास्ट ट्र्याकमा काम गर्ने भनेर आन्तरिक छलफलपछि समस्या समाधान गरिने बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशवबहादुर शर्माले चाडपर्व यातायात सहज बनाउने विषयमा भदौ 29 गते बसेको बैठकले निर्णय गरेको जानकारी दिँदै अहिले मौसमका कारण समस्या आएको बताएका छन्। यद्यपि तत्काल सडक यातायात सहज बनाउन मन्त्रालय र सडक विभाग पनि तयारी भएको बताइएको छ। सचिव शर्माले भने, अहिले पृथ्वी राजमार्ग र मुगलिङ खण्डको तुहिन खोलामा रातिदेखि सडक रोकिएको हो। बिहान सुक्खा पहिरो खस्यो, जति गरे पनि झरिरहन्छ। सडक विभागले आधा घण्टादेखि एक घण्टाभित्र घटनाहरूमा पुगेर मेसिन राखेर सबै ठाउँमा साफ गर्न र वातावरण सजिलो बनाउनको लागि सबैलाई अनुरोध गरेको छ। चाडपर्वको बेला भएको कारणले गर्दा सबैले सहयोग गर्नुपर्ने समेत बताइएको छ। जेनजी आन्दोलनपछि कुरुम बनेको छ नेपालगञ्ज। गत भदौ अन्तिम साता भएको जेनजी आन्दोलनका क्रममा देशका अन्य भागमा जस्तै नेपालगञ्जमा पनि सरकारी कार्यालय ध्वस्त बनेका छन्। भदौ 24 गते आन्दोलनकारीहरूले सरकारी कार्यालयमा तोडफोड र आगजनी गरेका थिए। सरकारी कार्यालयसँगै पार्टी कार्यालय पनि आन्दोलनकारीहरूको निशानामा परेको देख्न सकिन्छ। त्यसैले पनि हुन सक्छ सबै ठाउँ यति बेला लल्ल बिल्ल बनेको छ। कसरी उठ्ने होला?